जस्तै यो ब्याच पर्चेज गर्नको लागि या हाम्रो क्लासेसहरू कहाँ हुन्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ सबैभन्दा सुरुमा तिमीले आफ्नो वेबसाइट खोल्नु पर्यो, that is called Google Chrome. र गुगल क्रोममा गएर त्यहाँनिर एडुनेक्स नेपाल भनेर सर्च गर्नु पर्यो र एडुनेक्स नेपालमा तिमीले edunextnepal.com.np देख्छौ। सो यहाँनिर सिम्पली क्लिक गर र यहाँनिर क्लिक गरिसके पछाडि त्यहाँनिर तिमीले हाम्रो वेबसाइट्स खोलेको पाउँछौ है। सो यहाँनिर तिमीहरूले सबै कुरा, केही कुराहरू तिमीहरूले एक्सप्लोर, जस्तै हाम्रो एप्लिकेसन यहीँबाट तिमीहरूले डाउनलोड गर्न मिल्छ। इन्स्टल एप गर्यो भने तिमीहरूको फोनमा एप्लिकेसन डाउनलोड भइहाल्छ र यदि तिमीहरू वेबसाइट वेबबाट चलाउँछौ भने पनि यसलाई डाउनलोड गर्न मिल्छ है, यो वेब एप हो। सो त्यस पछाडि तिमीले के गर्नु पर्यो भने मुनि तिमीहरूले अरू कुराहरू यसो एक्सप्लोर गर्न मन लाग्यो भने गर्दा हुन्छ। सो यहाँनिर तिमीले निर्माण ब्याच आइओईको देख्न सक्छौ। एक्जोन ब्याच भनेको सिईको लागि हो, यहाँनिर क्लियरली लेखिदिएको छ भने निर्माण ब्याच भनेको चाहिँ तिमीहरूको आइओईको लागि हो। सो यहाँनिर मोर डिटेलमा क्लिक गर। जब तिमी यहाँनिर मोर डिटेलमा क्लिक गर्छौ then यहाँनिर तिमीले ब्याचेसको बारेमा डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरूको बारेमा यहाँनिर राखिदिएको छ र त्यस पछाडि यहाँनिर तिमी इनरोल नाउमा क्लिक गर। सो इनरोल नाउमा क्लिक गरिसके पछाडि यहाँनिर तिमीले एउटा फर्म देख्छौ है, यो फर्मलाई राम्रोसँग भर र फर्मको डिटेल्स भर्दाखेरि सबैभन्दा ध्यान दिने कुरा चाहिँ इमेल एड्रेस र आफ्नो नम्बर होला, किन भन्दा फर्म भरेको भोलिपल्ट हामी अहिले लगभग एक घन्टाभित्रमा कन्ट्याक्ट गरिरहेछौँ। सो अहिले बेलुका भर्यो भने अब एकदमै धेरै इनरोलमेन्ट हुन्छ। सो भोलिसम्ममा तिमीलाई फोन आइहाल्छ। र यदि तिमीले लाइक हाम्रो टिमबाट केही हेल्प चाहियो भने हाम्रो वेबसाइट खोलेर यहाँनिर साइडमा जस्तै होम अप्सनमा क्लिक गर्यो भने चाहिँ यहाँनिर साइडमा वाट्सएपको आइकन देख्छौ, यहाँनिर वाट्सएपमा डाइरेक्ट मेसेज गर्न सक्छौ, हाम्रो टिमले तिमीलाई तुरुन्त मेसेज गरिदिनुहुन्छ। अब जब तिमीसँग ब्याच पर्चेज गर्छौ नि, ब्याच पर्चेज गरिसकेपछि तिमी लगइनमा जाऊ है, तिमी लगइनमा जाऊ र यहाँबाट तिमीले जुन गुगल एकाउन्ट भरेको छौ यो गुगल एकाउन्टबाट लगइन गर। र जब यो गुगल एकाउन्टबाट तिमी यहाँनिर लगइन गर्छौ then यहाँनिर तिम्रो अगाडि जस्तै यहाँनिर एक्जन ब्याच भनेर आइरहेछ है, यो एकाउन्टमा एक्जन ब्याच रहेछ। सो त्यसरी नै तिम्रो अगाडि निर्माण ब्याच भनेर आउँछ र त्यहाँपछि तिमीले सबै कुराहरू देख्न पाउँछौ। जस्तै लाइभ क्लासेसहरू चाहिँ यहाँनिर तिमीले देख्छौ, यहाँनिर तिमीले मैले नोटिफिकेसन अन गरेको छ होइन, सो मतलब अहिले डिजेबल गर्दै अहिले नोटिफिकेसन अन गर्दै। सो तिम्रो जतिवटा लाइभ क्लासेसहरू हुन्छ सबै यो वेबसाइटमा हुन्छ एन्ड सबैको अप्सन तिमीले यहीँनिर भेट्नेछौ। अनि अर्को कुरा भनेको that is call live क्लासेसको लागि भयो। टेस्टको लागि भनेको तिमीले यहाँनिर देख्न पाउँछौ है। सो यहाँनिर एउटा आइओईको क्विज रहेछ, सो आइओईको क्विज भनेर यहाँनिर अहिले टेस्ट गर्नको लागि राखेको होला। सो यहाँनिर हेर्छौ डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू यसरी हामीले राखिदिएको छ, किन भन्दा सिबिटी नै हुन्छ होइन, अहिले त कम्प्युटर बेस्ड नै हुन्छ, यो अलरेडी एटेम्प्टेड रहेछ है। सो फिजिक्सको हो यो। अनि त्यसरी नै तिमीले डिफ्रेन्ट डिफ्रेन्ट टेस्टहरू चाहिँ यहाँनिर भेट्छौ। अनि यति नै छ है। सो तिमीले जे जति कुराहरू छ जस्तै यहाँनिर हेर निर्माण ब्याच भनेर आयो है। सो म डिटेलमा गएँ, सो ठिकै छ, जे होस् तिमीले यति गर्यो भने चाहिँ तिमीले सजिलै भेटिहाल्छौ। सो यही नै थियो आजको विशेष होइन निर्माण ब्याचको लागि।